पहिला कति दुःख थियो त?
उखिनमा आँखा हिँड्ने हुन।
हाम्रो साला सानो कान्छाको, सानो कान्छा नि तिमी? सानो कान्छाको आज बिहा टिका लगाइँदैछ। अब सक्यो। उतातिर चाहिँ नि ऊ भदैनी सानो जेठाले टिका लगाएर फेरि दक्षिणा दिनुको लागि गोजी छाम्दै हुनुहुन्छ भाइ बुहारीलाई। होइन, यतातिर हाम्रो चाहिँ नि ससुरा हुनुहुन्छ, यतातिर पनि हाम्रो ससुरा हुनुहुन्छ। दाब्लो बाबाहरू त माइला।
केटी हो, बढी त छैन।
त्यो पनि पछि दिउँला है।
यति पक्रिनु।
दाजुले यति लगाइदियो दियो।
दक्षिणा पनि दियो। मित्रहरू, यो चाहिँ खोटाङ सुङदेलको उत्तरी बेलमा प्राय गाइने, कोइराहरूले गाइने, यसलाई चाहिने लोक भाकाको गीत हो। मलाई लाग्छ यो 6-7 वर्षभन्दा अगाडि देखि नै सुरु भएको होला यसो विचार गर्दाखेरि। अनि बाजे पुर्खाले चाहिँ गाउँदै आएको लयहरू अहिले चाहिँ उहाँहरूले चाहिँ नि यसरी चाहिँ पछ्याइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यसलाई भाकामा पनि अलिकति निकै मिठास छ। यसले चाहिँ नि भनौँ न लोक भाका भएको हुनाले यसले एकले अर्कालाई पनि घोचपेच गर्ने चाहिँ नि यस गीतबाटको चाहिँ नि हुन्छ मित्रहरू। एकले चाहिँ नि भनिन्थ्यो पहिला पहिला त यसमा दोहोरी खेलेर जसले जित्छ त्यसैले लाने चलन थियो अरे मित्रहरू। यहाँ चाहिँ हाम्रो साइला ससुरा अनि उता भेना पनि पर्नुहुन्छ, दुईवटा साइनो।
बस।
ल है, यहाँ चाहिँ दुईवटा साइनो पर्यो। तैपनि आज निकै रमाइलो कान्छा सालाको बिहामा। यता चाहिँ गृहमन्त्री, उताको चाहिँ देशको गृहमन्त्री होइन, घरको गृहमन्त्री उता हाम्रो ठुलो दिदी हुनुहुन्छ। यतातिर चाहिँ हाम्रो माइली दिदी हुनुहुन्छ। गृहमन्त्री भन्दाखेरि देशकै गृहमन्त्री हो कि भन्ने अर्थ नलागोस्, घरको गृहमन्त्री है मित्रहरू। यो गीत चाहिँ प्राय खोटाङको उत्तरी बेल सुङदेलतिर कोइराईहरूले गाउने भाका है मित्रहरूलाई हजुरहरूलाई। ए यहाँ पनि आउनुभएको छ उहाँ, उता भाइ पनि। ल के छ भाइ? ल है भाका। यहाँ त अब हे मित्रहरू पुरा फाइटै पर्ला जस्तो त गीतबाट हजुर। अब दुईटा साली एउटा भेना, बाप रे बाप। ल है हजुर, ल है भेना, ल है आयो है कडा भेनाको, ल है सालीहरूलाई हराउने भयो। ल है हजुर, ल है, ल है। तैपनि ससुरा त्यो ज्वाइँतिर छ र मात्र हो, नत्र त दुईटा साली एउटा भेना भए पऱ्यो है अब। ल है, ल ल है हजुर, ल है, ल है, ल है।